जब उहाँ ध्यान भावना गरेर त्यो बेलामा सही सत्य बुझाउने गुरु कोही पनि थिएनन्, आफै आफ खोज्नुभएको। अनि ध्यान भावना गर्दा गर्दै लौकिक समापत सबै सिद्धि गर्नुभयो, अभिज्ञान प्राप्त गर्नुभयो। अभिज्ञान प्राप्त गरेर अनि कतै फलफुल खान जानको लागि, फलफुल टिप्नलाई पनि आकाश मार्गबाट जाने हुनुभयो। आकाश मार्गबाट जाँदाखेरि अनि त्यो बेलामा बर्खामा पुल बगाएर त्यो ढुङ्गा ओसार्दै पुल बनाउँदै गरेको देख्नुहुन्छ। अनि किन यसो गरेका छन्, के रहेछ, मैले के मद्दत गरौँ त्यहाँ भनेर आकाशबाट उत्रिनु भयो र सोध्नु भएको हो नि त। किन भन्दा दीपङ्कर भगवान्लाई भोजन निमन्त्रण गरेछौँ, रात्रिको पानीले पुल बगाइदियो, अहिले खोला नाला बढेको हुनाले बाटो बनाएका, उहाँहरू नआउँदै बाटो बनाउन, अनि सँगै उहाँ पनि बाटो बनाउन लाग्नुहुन्छ। उहाँको शक्ति प्रयोग गर्नुभएको थियो भने उहाँले अभिज्ञान प्रवेश गरेर पुल खडा गरिदिनु भने गर्न सक्नुहुन्थ्यो, शक्तिले बनाइदिन सक्नुहुन्थ्यो। उहाँले शक्तिले पुल बनाउने भने उहाँलाई 1 मिनट पनि लाग्दैन, अति राम्रो पुल बनाउन सक्नुहुन्थ्यो, त्यो शक्ति छ। अनि उहाँले सोच्नुभयो मैले शक्ति प्रयोग गरेर पुल बनाइदिउँ कि भगवान प्रमुख सङ्घहरूलाई मनमा। अनि फेरि सोच्नुभयो शक्तिले त उतिखेरै भइहाल्छ, बनिहाल्छ, शक्ति प्रयोग गर्ने भने मेरो पुण्य चेतना थोरै मात्रै हुन्छ, बरु मैले पसिना छुट्याएर गरेँ भने त पुण्य चेतना मेरो धेरै लामो समयसम्म हुन्छ, मैले पुलको लागि शक्ति प्रयोग गर्दिनँ, मेरो बाहुबल प्रयोग गर्छु भनेर ल मलाई पनि काम दिनुहोस्, म पनि पुल बनाउन सहयोग गर्छु भन्दा त्यहाँका मुख्यले यी ऋषि त बहुत शक्तिशाली हुन्, अभिज्ञान पाएका ऋषि हुन्, शक्तिशाली ऋषिलाई ठुला ढुङ्गातिर लगाइदिनु पर्यो भनेर ठुला ढुङ्गा ओसार्न लगाउँछन्। उहाँले पनि बल गरेर सकि नसकी बोक्दै ल्याउँदै, किन उहाँलाई जति धेरै बेर काम गरियो उति धेरै पुण्य मिल्छ भन्ने विश्वास छ नि त। भरे काम गर्दा गर्दै बोधिसत्वको पारमितामा हेर्दा काम गर्दा गर्दै मान्छे अब बेलुका भयो, ऊ फर्क्यो, अर्को फर्क्यो, सबै फर्के पनि एक्लै पनि गर्नुहुन्थ्यो। सबैको काम त हो, मलाई एक्लै गर्न के खाँचो भनेर जानुहुन्थेन, मलाई एक्लै पुण्य गर्ने मौका मिल्यो भनेर खुसी हुनुहुन्थ्यो। त्यो चाहिँ बोधिसत्वको चित्त। साधारण व्यक्तिले सक्छ त? सक्दैन नि। केही काम गरौँ, अब सामाजिक रूपमा गर्न पर्यो भने अनि गर्ने बेलामा आफू एक्लै पर्यो भने मै एक्लै गर्नु छ र भनेर उस्तो बेला छोडेर हिँडिदिन्छ। बोधिसत्व त्यसो होइन, एक्लै गर्न पर्दा पनि मैले एक्लै पुण्य गर्ने मौका पाएँ भनेर पुण्य प्राप्तपट्टि सम्झिँदै खुसी हुनुहुन्थ्यो। त्यहाँदेखि व्याधित लिएर 4 असङ्ख्य 1 लाख कल्पको पारमिता हो उहाँको। त्यति पारमिता भएर सम्मा सम्बुद्ध ज्ञान पाउनुभयो। ज्ञान प्राप्त गरेर बल्ल उहाँले उपदेश गर्नुभयो। उपदेश गर्दाखेरि उहाँले यो मैले उपदेश गर्नाले यो धर्म हो भन्नुभएको छैन, सही भएकोलाई मात्रै उहाँले उपदेश गर्नुभएको। अहिले धर्म भनेको भगवान्ले उपदेश गर्नाले भएको धर्म होइन। भगवान्ले उपदेश नगर्दा पनि धर्म त छ कि छैन? धर्म छ। भगवान्ले उपदेश नगर्दा पनि, भगवान्ले ज्ञान प्राप्त नगर्दै पनि धर्म त छ। भगवान्ले उपदेश गर्नाले भएको धर्म चाहिँ होइन, यो धर्म पहिलेदेखिको हो। एस धम्मो सनातन हो। तर यो धर्म पहिलेदेखिको हुँदाखेरि भगवान्ले यो धर्म मैले उपदेश गर्नाले भएको धर्म होइन, जो सही हो मैले देखेको मात्रै म भन्दिने हो। भगवान उत्पत्ति नहुँदै धर्म त सही सत्य धर्म त छ नि, तर जान्ने व्यक्ति कोही पनि थिएन। जान्ने व्यक्ति नहुँदाखेरि बुझाउने गुरु कोही पनि थिएनन्। जब भगवान सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो, धर्मलाई छर्लङ्ग देख्नुभयो। धर्मलाई छर्लङ्ग देख्नुभयो, छर्लङ्ग देखेर उदान पालीमा पनि भन्नुभएको छ, सूर्यो वा ओभासय मन्तलिखम भनेर। जस्तै रात्रि अन्धकारमै जन्मेको व्यक्ति, अन्धकारमै हुर्केको व्यक्ति, उज्यालो प्रकाश कहिले नपाएको व्यक्ति, सधैँ अन्धकारमै रहेको व्यक्ति हो भने आफू हिँड्दैछु भने पनि म कहाँ जाँदैछु भन्ने थाहा हुन्छ त? हुँदैन नि त। किन अन्धकार छ। आफू यता दाहिने बायाँ जता हिँडे पनि यहाँ छेउछेउमा के छ, कहाँ जाँदैछु भन्ने जान्दैनौँ। अनि त्यो अवस्थामा त्यो अन्धकारमै जन्मेर अन्धकारमै हुर्केको व्यक्तिले यहाँ यस्तो छ, उस्तो छ, यसो हो उसो हो भनौँ भने पनि उसले कल्पनाले मात्रै भन्छ नि, देखेर भन्न सक्दैन। र भगवान उत्पत्ति नहुँदाखेरि धर्म मान्ने त थिए नि, भगवान उत्पत्ति नहुँदा पनि धर्म मान्ने त थिए। अनि धर्म मान्ने पनि कस्ता थिए त भन्दाखेरि अन्धकारमै जन्मेर अन्धकारमै बढेर अन्धकारमै हुर्केको व्यक्तिले अन्धकारभित्रबाट बोलेका धर्म मान्ने मात्रै थिए। अनि जनताहरू प्रजाहरू पनि अन्धकारमै, आफू पनि अन्धकारमा हुँदाखेरि उसले भने पनि होला मानो, अर्काले भने पनि त्यो पनि होला, गर्दा गर्दै मान्ने पनि थुप्रो भए, जान्ने चाहिँ छैनन्। मान्ने धेरै भए जान्ने चाहिँ छैनन्। जब भगवान ज्ञान प्राप्त गरेपछि अन्धकारभित्रबाट सूर्य वा ओभासय मन्तलिखम, जस्तै सूर्य उदय भएर सूर्यको प्रकाश संसारमा फैलिँदाखेरि अब यिनी आँखाले सम्पूर्ण देख्ने भयो कि भएन? अन्धकारभित्र छौन्जेल त आँखा भए पनि देखिएन, आँखा त छन् तर छ अन्धकार, केही पनि देखिएन। जब सम्पूर्ण संसार प्रकाश भयो, उज्यालो भयो भनेदेखि जता हेरे पनि देखिन्छ, कहाँ के छ, कहाँ के छ, कहाँ छ, सबै देखिन्छ। जब भगवानले सम्पूर्ण देख्नुभयो अनि मनुष्यलाई हेर्नुहुन्छ अन्धकारमै छन्, उनीहरूलाई प्रकाश मिलेकै छैन। देवलोकलाई हेर्नुहुन्छ देवता पनि अन्धकारमै छन्, चक्रवलमा सब अन्धकारमै छन्। अब धर्म देशना गर्छु भनेर, धर्म बुझाउँछु भनेर कति माथि चढेर आएको मन एकछिन त ठक्कै सेलाएर गयो। किन? सबै अन्धकारमा छन्, अन्धविश्वास गरेका छन्। अन्धविश्वास पनि बेसरी छाप गढेको छ अन्धविश्वासको। उसले पनि हामीले गरेको सही हो, हाम्रो परम्परा सही हो, हाम्रा गुरुहरूले भनेको सही हो। अब गुरु पनि अन्धकारबाट भनेका हुन्, तर गुरुले मैले अन्धकारभित्रबाट भनेको भन्दैनन्, मैले जानेछु मात्रै भन्छन्। अनि अन्धकारमा बसेका व्यक्ति गल्ती छाप बसेको छ। भगवानले उपदेश गर्छु भनेर यो उपदेश गर्नको लागि 4 असङ्ख्य 1 लाख कल्पको यात्राबाट आउनुभयो। सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर मैले बुझाउँछु, धेरैको कल्याण गर्छु भनेर उहाँले प्राणीहरूमा दया अलिकति कम्ती भएको थियो भने सुमेध ऋषिको पालामा अरहन्त ज्ञान पाउन सक्नुहुन्थ्यो। सुमेध ऋषिको पालामा उहाँले अलिकति धर्म सुनेर विपश्यना मनन गर्नुभएको, खण्डको उदयवय स्वभावहरू छर्लङ्ग देखेर ज्ञान चढ्दै संस्कार उपेक्षा ज्ञानसम्म पुग्नुभएको। तर त्यो ज्ञानबाट अब अलिकति अगाडि बढ्नुभएको भए निर्वाण साक्षात्कार गर्नुहुन्थ्यो। तर उहाँ त्यहीँ रोकिनुभयो। त्यहाँ रोकिएर प्राणीहरूलाई हेर्नुभयो। दीपिङ्कर भगवान उहाँको आयुभरि शासन गर्नुहुन्छ, उहाँको आयु सकेपछि परिनिर्वाण लिनुहुन्छ। अनि दीपिङ्कर भगवान परिनिर्वाण भएपछि यो संसार फेरि अन्धकार हुन्छ। भगवान परिनिर्वाण भएर शासन हराएपछि अन्धकारमै जन्मेर अन्धकारमै हुर्केर अन्धकारमै काम गर्ने व्यक्ति हुन्छन्। अन्धकारमै सुनेका वचन अन्नधुन्न अन्धविश्वासमै लागि परेका हुन्छन्। कुन सत्य कुन असत्य जान्न सक्दैनन्। दीपिङ्कर भगवान परिनिर्वाण भएपछि त संसार फेरि अन्धकार हुने भयो।
तिनलाई प्रकाश दिने को छ? म एक्लै निर्वाण लिएर कल्याण छैन। मैले दीपंकर भगवानको उपदेशबाट सही सत्य अलिकति बुझ्न पाएँ। अब उहाँको शासनको पालापछि रहेका प्राणीलाई बुझाउने व्यक्ति त चाहिन्छ। उहाँले त्यो मनन गर्नुभयो र अनि व्याधित लिनुभएको हो नि त सम्मा सम्बुद्ध हुनलाई। अनि त्यो व्याधित लिएर पनि सजिलै बुद्ध हुनुभएको होइन, 4 असङ्ख्य एक्ला कल्प हो। त्यतिसम्म यी प्राणीको हित कल्याणको लागि भनेर कत्रो मित्री करुणाले आउनुभएको भगवान जब ज्ञान पाइसकेर धर्म उपदेश गर्छु भनेर चढेर आएको मन सबै अन्धकारमा भएर गल्तीलाई गएर विश्वास गरिरहेका व्यक्तिहरू देख्दाखेरि मन एकछिन त घटेर गयो। अनि त्यो बेलामा सहमपति ब्रह्माजी आएर प्रार्थना गर्छन्। सहमपति ब्रह्माजी आएर भगवान धर्म उपदेश गर्नुहोस्, लोकमा 4 आर्य सत्य धर्म प्रकाश गराइदिनुहोस् भगवान। ती ब्रह्मा पनि पहिलाका भगवानको शासनमा अनागामी पाएका ब्रह्मा। अनि ती ब्रह्माले भगवानलाई आएर बिन्ती गर्छन्। अनि ब्रह्माजीले बिन्ती गरिसकेपछि भगवानले त्यो बेलामा धर्मदेशना गर्नको लागि हेर्नुभयो। हेर्दाखेरि पहिला खोजी गर्ने कहाँ छन्? एक्कासी भगवान सहर गएर देशना गर्नुभएको होइन, जङ्गलबाटै सुरु गर्नुभएको। अब लोकले रुचाएको छ तृष्णाले रमाउने चिज। अब जुन तृष्णाले आनन्द मान्ने, तृष्णाले रमाउने चिज लोकले रुचाएको छ, जुन चाहिँ तृष्णा हटाएर आफू आफूलाई खल्लो बनाएर जाने मार्ग लोकले रुचाउँदैन। अनि जुन लोकले रुचाएको छ, लोकको रुचिमा हेर्ने भने मुक्तिको मार्ग छैन। अब धेरै जसो व्यक्तिमा सोध्ने हो भने कतिपयमा लो 10 करोडको लाटरी खुलेको मनपर्छ कि श्रोतपन्न ज्ञान पाएको मनपर्छ भन्ने भने मुखले भन्नमा श्रोतपन्न भने तापनि साँच्चैमा त श्रोतपन्न त पछि लिम्ला नि, लाटरी त पहिला खुलाइहाल्ने। 10 करोड भन्नेले तान्छ कि तान्दैन? तान्छ नि। 10 करोड होइन, 1 लाख आफूलाई फाइदा हुन्छ, एउटालाई बेसरी ढाँट्ने हो भने त सजिलै ढाँटिदिन्छ। झुटा वचन बोल्न 10 करोड भनेपछि त तानिहाल्छ। किन संसार अहिले संसार भन्ने यो शरीर संसार हो, लोभले ढाकेको छ। लोभले ढाकेको हुँदा ऊ स्वार्थीमा बगेको हुन्छ। राम्रो दृश्य देख्न, रमणीय दृश्य देख्न, राम्रा शब्द सुन्न, राम्रा धुनहरू सुन्न, राम्रो सुगन्ध लिन, मिठो आहार खान, राम्रा राम्रा वस्त्र लाउन, राम्रो स्पर्शमा जान अनि राम्रा चिन्तन, सम्पूर्ण काम तृष्णा, भव तृष्णा, विभव तृष्णा, यिनी 3 प्रकारका तृष्णाले हल्लाइरहेको छ। किन यिनी 3 प्रकारका तृष्णाले घुमाएछ भन्दा सही सत्य नजान्नाले।